प्रकृति लम्सालको मृत्यु भएको दुखद घटना हामीले थाहा पाएका छौँ।
मलाई त यो सबै कुरा कर्मकाण्डी लाग्न थालिसक्यो। विद्यार्थीको बारेमा चाहिँ अपडेट दिँदै गर्नु होला। धन्यवाद। आकस्मिक समयमा सभामुखको कक्षा कोठामा गएर यस्तो यस्तो विषय छ सभामुख महोदय, मलाई आकस्मिक समय दिनु भन्दाखेरि यो असान्दर्भिक छ भनेर उहाँले समय दिनु भएन।
ऐसे क्यों मार रहे हैं आप लोग? ऐसे क्यों मार रहे हैं? क्या कर रहे हैं?
Wherever you are safe, you go.
हमको जबरदस्ती निकाला गया हॉस्टल से।
श्वेता को लेके ये श्वेता को
अच्छा, उसका रिवेंज ले रहे थे, ठीक है, लो आते।
भाई रिवेंज की बात नहीं प्रकृति, मैं तुम्हें एक लॉजिकल चीज समझा रहा हूँ। सेम चीज नहीं है, अलग है। तो भाई मिर्च मसाला कि मेरे मुंह मतलब बार बार कह रहा हूँ।
उस अभियुक्त को हमने कल ही गिरफ्तार कर लिया था, क्योंकि प्रथम दृष्टि में ये मानने के कारण थे कि उसकी तरफ से हरासमेंट लड़की को हुआ है।
विद्यार्थीहरूको न्यायप्रेमी आन्दोलनमा नेपाली विद्यार्थीहरूको साथ र समर्थन छ भन्नको निम्ति हामी आज भारतीय दूतावासको अगाडि भेला भइरहेका छौँ।
भारतको ओडिसामा रहेको किट कलेजमा अध्ययनरत नेपाली विद्यार्थीको रहस्यमय मृत्युपछि तनाव सिर्जना भएको छ। बीटेक थर्ड इयरमा अध्ययनरत प्रकृति लम्साल आइतबार आफ्नो कोठामा मृत अवस्थामा फेला परेकी थिइन्। उनले सोही विश्वविद्यालयको अर्विक श्रीवास्तवले मानसिक तनाव दिँदै आएको भन्दै दुई पटक प्रशासनलाई प्रमाणसहित गुनासो गरेकी थिइन्। तर प्रशासनले श्रीवास्तवलाई सचेत तुल्याउने बाहेक अन्य कुनै लिगल एक्सन लिएन। यसबाट मनोबल बढेपछि श्रीवास्तवले प्रकृतिलाई नियमित रूपमा फोनमा र अन्य तरिकाले पनि टर्चर गर्न थाले। त्यसकै एक प्रमाण हो यो फोन संवाद पनि।
खुद याद कर, कल रात को सोते सोते जगा के तूने उठा के टॉन्ट बोलना शुरू कर दिया ना श्वेता को लेके ये श्वेता को
अच्छा, उसका रिवेंज ले रहे थे, ठीक है, लो आते।
भाई रिवेंज की बात नहीं प्रकृति, मैं तुम्हें एक लॉजिकल चीज समझा रहा हूँ।
अच्छा।
तुम श्वेता वाली चीज को लेके 2-3 हफ्तों तक रोना कर सकती हो, टॉन्ट मार सकती हो, क्वेश्चंस पूछ सकती
अच्छा, मैं सेम चीज बोलूं तुझे कि तूने ये किया था तो मैं भी ये करे, तो मुझे तो कितना गाली सुनाता, कितना गाली देता है तू मुझे।
हो। प्रकृति मैं तुम्हें सेम चीज देख, मेरे मुंह मतलब तेरी सच बता रहा, ये सेम चीज नहीं है, अलग है।
मैं तो गलत, मैं ना करूँ तो भी गलत।
तो भाई मिर्च मसाला कि मेरे मुंह मतलब बार बार कह रहा हूँ।
त्यसपछि प्रकृतिले आत्महत्या गरेको देखिएको छ। घटनाको निष्पक्ष छानबिन गर्नुको सट्टा उल्टै घटनालाई ढाकछोप गर्न विश्वविद्यालयले सबै हत्कण्डा अपनायो। कहाँसम्म भने निष्पक्ष छानबिनको माग गर्दै विरोधमा उत्रिएका नेपाली विद्यार्थीहरूलाई लखेट्ने काम भयो। यति मात्रै होइन, विश्वविद्यालयको बजेट नेपालको भन्दा धेरै भएको भन्दै सिङ्गो देशलाई नै होच्याउने काम समेत गरे कर्मचारीहरूले, जसको कडा प्रतिवाद गरे त्यहाँ रहेका नेपाली विद्यार्थीले।
Wherever you are safe, you go.
तुम हमारे फाउंडर सर को भी मानोगे नहीं? बात करोगे?
मानोगे नहीं? फाउंडर सर के साथ मिसबिहेव कर रहे हो तुम लोग।
क्यों हंस रहे हो? हंस रहे थे रात भर हम लोगों को।
40,000 बच्चों को वो आदमी खिला रहा है, पढ़ा रहा है, फ्री में बिठा के।
तुम्हारा कंट्री का उतना बजट होगा,
उतना बजट होगा जितना।
प्रकृतिमाथि टर्चर हुँदै गरेको विषयमा नेपाली विद्यार्थी पहिलेदेखि नै जानकार थिए। त्यसैले आत्महत्याको घटनापछि उनीहरूले उनको न्यायको माग गर्दै प्रदर्शन गरे। उनीहरूले विश्वविद्यालय प्रशासनको लापरवाहीको कारणले एकजना छात्राले ज्यान गुमाउनु परेको आरोप लगाए। त्यसपछि सुरु भयो नेपाली विद्यार्थीमाथि बर्बरता। प्रशासनले नेपाली विद्यार्थीलाई धम्काउँदै र निर्घात कुटपिट गर्दै होस्टेलबाट निकाल्यो। नोटिस नै जारी गरेर नेपाली विद्यार्थीका लागि विश्वविद्यालय बन्द रहेको भन्दै नेपाली विद्यार्थीलाई विश्वविद्यालय छाडेर जान भन्यो। प्रकृतिको रहस्यमय मृत्युपछि कमजोरी स्वीकार गरेर गल्ती सच्याउने प्रयास गर्नुको सट्टा विश्वविद्यालय प्रशासन उल्टै घोर दमनमा उत्रियो।
बन रहा है, बन रहा है, बन रहा है।
कारण एक ही एक लड़की सुसाइड की थी, उसके लिए हम लोग प्रोटेस्ट कर रहे थे और प्रोटेस्ट को मतलब ना हो प्रोटेस्ट दबाने के लिए, अब दबाने के लिए उनको लोग क्या मन सकते थे हमको नहीं पता, पर हमको जबरदस्ती निकाला गया हॉस्टल से और हॉस्टल से निकाला गया। अभी ट्रेन भी फिक्स नहीं है, ट्रेन कब आएगी कब जाएगी, हमारे पास पैसा भी नहीं है, रात से हम भूखे भी है, अभी तक खाना भी नहीं गया, हम लोग अभी पूरा बेसहारा है, हमको अभी हेल्प चाहिए, हेल्प की जरूरत है।
अहिले आरोपित श्रीवास्तवलाई भारत प्रहरीले समातिसकेको छ।
उस अभियुक्त को हमने कल ही गिरफ्तार कर लिया था, क्योंकि प्रथम दृष्टि में ये मानने के कारण थे कि उसकी तरफ से हरासमेंट लड़की को हुआ है।
यससँगै त्यहाँ रहेका करिब 1400 नेपाली विद्यार्थीको भविष्य समेत अन्यलग्रस्त बनेको छ। यतिन्जेल कानमा तेल हालेर बसेको नेपाल सरकार दबाब बढ्दै गएपछि एकाएक तन्द्राबाट झल्यास्स बिउजियो र आफ्ना संयन्त्र मार्फत काममा लाग्यो। यो घटनाले सदनदेखि सडकसम्म तातेको छ। संसद बैठकमा आकस्मिक समयमा बोल्न खोजेकी रासोपा सांसद सुमना श्रेष्ठलाई सभामुखले यो विषय आवश्यक नभएको भन्दै बोल्न समय नै दिएनन्। तर त्यसको केही समयपछि प्रधानमन्त्री ओलीकै स्ट्याटस आएपछि उनी पनि सायद झल्यास्स भए। त्यसपछि यो त बोल्न दिनुपर्ने विषय रहेछ भन्ने लाग्यो सायद। बिहानै बोल्न खोजेको विषयमा सुमनाले साँझ मात्रै बोल्न पाइन्।
आकस्मिक समयमा सभामुखको कक्षा कोठामा गएर यस्तो यस्तो विषय छ सभामुख महोदय, मलाई आकस्मिक समय दिनु भन्दाखेरि यो असान्दर्भिक छ भनेर उहाँले समय दिनु भएन। प्रधानमन्त्रीको अहिले स्ट्याटस आइसकेपछि त त्यसको सान्दर्भिकता र असान्दर्भिकताको ओझ त भयो होला नि। एकजना नेपाली विद्यार्थी मृतक भेटिएकी छन्, उहाँले सुसाइड गर्नुभएको छ। त्यो सुसाइड गर्यो भनेर नेपाली विद्यार्थीहरूले प्रतिरोध गर्दाखेरि उहाँहरूको भिडियोज तपाईँले हेर्न सक्नुहुन्छ। सेक्युरिटीले खेदी खेदी होस्टेलबाट 700 जनालाई भुवनेश्वर ट्रेन स्टेसनमा, अरूलाई निस्केर जा भनेको छ। यो 1500 जना विद्यार्थीहरूको यो सदन कसरी चलिरहेछ? यो त भएभरको सरकारको सबै संयन्त्र प्रयोग गरेर त्यो विद्यार्थीहरूको उद्धार, उनीहरूको टेक केयर गर्नलाई लाग्नुपर्ने होइन? अब हामीले के भइरहेछ भनेर त्यसको प्रेस नोट खोज्दै खोज्दै बस्नु परिरहेछ। यो रोक्नुपर्ने होइन र? यदि यहाँ भुइँचालो गएको भए हामी यहाँ बसिरहेको थियौँ। 1500 जना विद्यार्थीहरूको कुरा छ, आफ्नो छोराछोरी भएको भए त हुँदैन थियो होला नि। यसरी कसरी हामी यस्तो असंवेदनशील हुन सकेको? अनि प्रधानमन्त्रीज्यूले पनि समाचारमा सुने भन्नुहुन्छ। अब कूटनीतिक पहल कति भइरहेछ भनेर एक्सपेक्ट गर्ने? 25 वर्ष अगाडिको ऋतिक रोशन काण्ड सबैलाई सम्झाउन चाहन्छु, त्यति बेला के भएको थियो? यो आन्तरिक सेक्युरिटीको कुरा होइन गृहमन्त्रीज्यू। कसरी हामी यो छलफलमा आनन्दले केही नभए जस्तो गरेर बसिराख्ने? सरकारले त हामीलाई तारन्तार अपडेट दिनुपर्ने विषय थियो, तर यो भइरहेको छैन। आज हामी प्रहरीको विधेयकमा छलफल गरिरहेछौँ, तर खास चाहिँ नि हामी आन्तरिक सुरक्षाको बारेमा छलफल गरिरहेछौँ। मलाई त यो सबै कुरा कर्मकाण्डी लाग्न थालिसक्यो। विद्यार्थीको बारेमा चाहिँ अपडेट दिँदै गर्नुहोला। धन्यवाद।
मैले यहाँ बस्दा बस्दै म परराष्ट्र मन्त्रालयका सचिव लगायतका पदाधिकारी र भारत दिल्ली स्थित नेपाली राजदूतावासका महामहिम राजदूत लगायतका अधिकारीहरूको निरन्तर सम्पर्कमा छु। मैले यहीँबाट पटक पटक बैठकबाट एकछिन बाहिर निस्केर सम्पर्क गरेको छु। Kalinga Institute of Industrial Technology शैक्षिक संस्थामा अध्ययनरत विद्यार्थी प्रकृति लम्सालको मृत्यु भएको दुखद घटना हामीले थाहा पाएका छौँ। म सबैभन्दा पहिला स्वर्गीय प्रकृति लम्सालको आत्माको चिर शान्तिको कामना गर्न चाहन्छु, श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र यो अत्यन्त दुखद घडीमा शोक सन्तप्त परिवारका प्रति म समवेदना व्यक्त गर्न चाहन्छु। यो घटना भएको छ र यो घटना भइसकेपछि नेपाली विद्यार्थीहरूलाई त्यहाँ छात्रावासबाट बाहिर गर्ने काम भयो। त्यसपछि हाम्रो दिल्ली स्थित दूतावासले यसमा काम गरेको छ र दिल्ली स्थित दूतावासका हाम्रा पदाधिकारी, भारत सरकार, उडिसाको प्रदेश सरकार र कलिङ्गा इन्स्टिट्युट अफ इन्डस्ट्रियल टेक्नोलोजीका रजिस्ट्रार लगायतका पदाधिकारीहरूको निरन्तर सम्पर्कमा रहेको छ।
यो घटनाले सदन मात्रै होइन सडक समेत तातेको छ।
सत्तारूढ एमाले आफ्नै विद्यार्थी सङ्गठन सडकमा उतार्यो।
विद्यार्थीहरूको न्यायप्रेमी आन्दोलनमा नेपाली विद्यार्थीहरूको साथ र समर्थन छ भन्नको निम्ति हामी आज भारतीय दूतावासको अगाडि भेला भइरहेका छौँ।
विश्वविद्यालयको लापरवाहीको कारण एकजना विद्यार्थीको ज्यान गएको छ भने करिब 1400 विद्यार्थीको भविष्य अनिश्चित बनेको छ। त्यसैले यसमा सरकारको कर्मकाण्डी कुराले मात्रै हुँदैन, प्रभावकारी समन्वय आवश्यक छ।